ल बुबा, अब आज चाहिँ हामी कुम्भ राशिको बारेमा कुरा गर्छौँ। समग्र जीवनफल कुम्भ राशिको कस्तो छ, सुरुवात गरौँ कुम्भ राशिका को बनोट चाहिँ बाट चाहिँ हामी सुरु गरौँ।
गो गे गो गा सी सु से सो दा नौवटा अक्षरको एक पाउ हुन्छ र यो कुम्भ राशि बन्छ।
हजुर हजुर, यसरी चाहिँ कुम्भ राशि भन्छ।
र कुम्भ राशि हुनेवालाको स्वामी चाहिँ शनि भनिएको छ।
हजुर। शनि चाहिँ के स्वामी राशि।
र
हजुर
स्वामी बस राशिमा स्वामी शनि र रत्नमा शुभ रत्न नीलम हिरा र पन्ना राम्रो हुन्छ भनिएको छ हो।
हजुर हजुर हजुर।
र अब आयो पालो बारको लागि शुभ बार शनिबार, बुधबार र शुक्रबार भनेर पनि गर्नका लागि यी बारहरू योग्य छन्।
नयाँ काम थालनी गर्दा यी बारमा गर्दा राम्रो। हजुर हजुर
र अशुभ बार भन्नाले बिहिबार भनेर पनि भनिएको छ कुम्भ राशिका लागि।
हजुर
र शुभ दिशा भन्नाले कतै रोजगारमा जानका लागि शुभ दिशा पश्चिम भनेर पनि बस मानिएको छ भयो।
हजुर। देश विदेशको लागि पश्चिम दिशा। हजुर, पश्चिम दिशा उत्तम भयो। हजुर
र अब मित्र राशिहरूको बारेमा वृष, मिथुन, कन्या, तुला र मकर राशि यी भए मित्र राशिहरू। र अब यही कुम्भ राशिको लागि शत्रु राशि पनि भनिएको छ।
हजुर
यी चाहिँ मेष, कर्कट, सिंह र वृश्चिक पर्दा रहेछन्।
हजुर हजुर
र यो चाहिँ नि कुम्भ राशि हुनेवालाको वर्ण चाहिँ कस्तो होला भन्नका लागि गोरो वर्ण भएको हो र कुशाग्र बुद्धि हो, आकर्षण व्यक्तित्व
हजुर हजुर हजुर। आकर्षक व्यक्तित्व।
र मिलनसार पनि हुन्छ भनिएको छ।
हजुर
साथीभाइहरूसँगको सम्बन्धमा सबैको प्रिय हुन्छ पनि भनिएको छ।
हजुर
र परोपकारी, केही अलि अल्छीपना हो कि जस्तो पनि छ र प्रसन्न चित्त भएको पनि बताइएको छ।
हजुर हजुर हजुर
र कुम्भ राशिवालाको भन्न खोजेको कोसँग कस्ता जातिसँग सङ्गत गर्दा राम्रो हुन्छ भन्नका लागि अब जातीयमा शूद्र जातिसँगको सम्बन्ध राम्रो हुन्छ भनेर पनि बताइएको छ।
हजुर हजुर। बताइएको छ। हजुर हजुर
र अब पेसा व्यवसाय भन्नका लागि चाहिँ प्राविधिक हो विषयमा र अध्ययन राम्रो हुन्छ भनेर पनि बताइएको छ।
हजुर हजुर हजुर
र यो चाहिँ नि कुम्भ राशिको लागि 5 वर्ष, 15 वर्ष, 25 वर्ष, 35 र 45 वर्ष महिना र दिन केही अशुभदायक हुन पनि सक्छन् भनेर बताइएको छ।
हजुर हजुर हजुर।
र तिथिमा तृतीया, अष्टमी र त्रयोदशी हो तिथि अशुभदायक हुन सक्छन्।